नमस्कार साथीहरू, आज श्रावण 3 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र आज मात्र एकदमै बुलिस भएको सेक्टर ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा लो प्राइसको ब्याङ्क प्रभु ब्याङ्क लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। करिब 27 महिना यताकै उच्च अङ्कमा पुग्दै नेपालको शेयर बजार आज पनि करिब 60 अङ्कले बढेर बन्द भएको छ र 37 महिना यताकै उच्च कारोबार रकम पर्दै 15 अरब 55 करोड जतिको कारोबार रकम सहित नेप्सेले आज क्लोजिङ दिएको छ। यो हप्तालाई भयङ्कर बुलिसमय बनाउँदै बन्द दिएको छ र विष्णु बुल अहिले बजारमा चलिराखेको छ। अब आगामी हप्ता नेप्से कता जाला, भोलिको मौद्रिक नीतिले नेप्सेलाई कता डोर्याउला र विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा के देखिन्छ, आउने हप्ता के हुन सक्छ, बजारमा करेक्सनै नआउने हो त, यसपालि करेक्सन नआउँदै अगाडि बढ्दै गर्ने हो कि के हो, यो अहिलेको अवस्था के देखिन्छ भन्ने सन्दर्भमा तपाईहरुलाई जानकारी गराउनुको साथसाथै ब्याङ्किङ सेक्टरमा आज भीषण बुल आएको छ र त्यो बुल किन आयो ब्याङ्किङ सेक्टरमा, के मौद्रिक नीतिमा ब्याङ्कलाई केही सम्बोधन गर्दैछ, के छ ब्याङ्किङ सेक्टरको अवस्था के छ र यो सेक्टर अन्तर्गत एउटा लो प्राइसको प्रभु ब्याङ्क लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र अब तपाईहरुको महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई आज बिग्रे बिग्रे जस्तो छ अथवा अपडेट भएको होइन, यो मेरो लगानीको टिमले यसप्रति ध्यान दियोस्। हिजोको भन्दा 60 अङ्क जतिले बजार बढी बढेको छ, तर आज यो एक्सट्रिम ग्रिडीको सुई 83.88 मा छ। यसको अर्थ यो घडी अहिलेसम्म अपडेट भएको छैन भन्ने बुझिन्छ, किन भन्दा यता 2422 देखाइराखेको छ। अलि छिटो अपडेट गरेर लगानीकर्तालाई यस्ता प्रकारका जानकारी दिनको लागि मेरो लगानीको टिमले ध्यान दियोस् भन्ने कुरा राख्दै अब म तपाईहरुलाई आजको नेप्सेको अवस्थालाई यहाँबाट यहाँ चाहिँ अपडेट भएर रहेछ। नेप्से 2424.32 अङ्कमा पुगेर 2.52% बढेर 2400 को एउटा स्ट्रङ रेसिस्टेन्सलाई पनि तोड्दै बजार अगाडि बढेको अवस्था देखिन्छ। सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट पनि आज आक्रामक रूपमा बढेको छ र आज सबभन्दा बढी बढ्ने सेक्टर चाहिँ ब्याङ्किङ सेक्टर छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न पनि गइराखेका छौँ। त्यसै गरी अरू सबै सेक्टर आज बढेका रहेछन्। फाइनान्स सेक्टरमा आज करेक्सन आएको रहेछ भने सबभन्दा घट्ने सेक्टर आज फाइनान्स रहेछ। हाइड्रो पावरमा बिइपी नो चेन्ज रहेछ भने आज टप गेनरमा एकेजेसिएल, एनएफएस, एनआइएमबी, त्यसै गरी यो थ्री स्टार, युएलबिएसएल, केबिएल, प्रभु जुन कम्पनीको आज हामी विश्लेषण गर्न गइराखेका छौँ, प्रमोटर एनआइएमबीको आरएफएल लगायतका मेरो लगायतका कम्पनीहरू टप गेनरमा रहेछन् भने टप लुजरमा आज केएसवाई भनेको यो म्युचुअल फन्ड होला, कुमारी सबल योजना, सिन्धु आज करेक्सनमा आएको रहेछ। त्यस्तै गरी गुहेश्वरी, एनसिसी, डिभेन्चर, एसआइएफसी, बिएचएल, मन्डु, त्यस्तै गरी टिबिएसएल, समाज लगायतका कम्पनीहरू करेक्सनमा जाँदै गर्दा लुजर कम्पनीमा पर्दाखेरि आज सबभन्दा बढी टर्नओभरमा चाहिँ यो एनएफएस रहेछ, ओ अप्पर रहेछ, एनजिपिएल रहेछ, साइन रहेछ। त्यस्तै गरी केबिएल, सिएसडिसी, एचआरएल, प्रभु, माउन्टेन एनर्जी, अपी लगायतका कम्पनीहरू टर्नओभरमा परेका रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। 4 अरब 69 करोडभन्दा बढीको आज हाइड्रो पावर सेक्टरमा टर्नओभर परेको छ भने दोस्रोमा कमर्सियल ब्याङ्क रहेछ, 2 अरब 26 करोड 35 लाखभन्दा बढी यसको टर्नओभर रहेछ भने माइक्रो फाइनान्स तेस्रोमा 1 अरब 73 करोड, फाइनान्सको पनि 1 अरब 56 करोड, डेभलपमेन्ट ब्याङ्क पनि 1 अरब 21 करोडभन्दा 1 अरबभन्दा बढी टर्नओभर सेक्टरमा यी सेक्टर रहेछन् भने लाइफ इन्भेस्टमेन्ट नलाइफ चाहिँ 1 अरबभन्दा तल यसको चाहिँ टर्नओभर परेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट हेर्दाखेरि बजारमा आज बाइङ प्रेसरै छ जस्तो देखिन्छ। 58को बाई छ, 45को बाई, 34को बाई, 44को सेल रहेछ, 42 बाई छ, 49 बाई छ, 57 बाई छ, 17 सेल छ, 38 बाई छ र 41 बाई छ। यसरी 10वटा ब्रोकरमध्ये 1 र 2 3वटा ब्रोकरको मात्र सेलिङ रहेछ भने बाँकी 7वटा ब्रोकरको आज पनि बजारमा बाइङ प्रेसरै छ भन्ने कुरा यो ब्रोकर फ्लोरसिट एनालाइसिसबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म तपाईँलाई आजको नेप्सेको यो चार्टबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा जुन एउटा हामीले रेसिस्टेन्ट जोन यता बनाएका थियौँ र यो जोनलाई आज ब्रेकआउट गर्दै 2380देखि 2400मा एउटा रेसिस्टेन्ट थियो, त्यो जोनलाई मजाको बुलिस क्यान्डलसहित र पुरै भोल्युम 37 महिना यताकै उच्च भोल्युम पर्दै ब्रेकआउट गरेको छ र अब यताबाट आएको एउटा ट्रेन लाइन पर्दछ यताबाट। त्यस पछाडि बजारको यात्रा भनेको 2490देखि 2530सम्म जाने हो कि जस्तो अवस्था देखिराखेको छ। बजारको यो अवस्था छ। अब यो तोडिसकेपछि यताको सपोर्ट, यताको सपोर्ट, यता सपोर्ट, यता रेसिस्टेन्टको एरिया, त्यस पछाडि यो हाई, यो हाईलाई आधार मानेर खिचेको जुन यो रेसिस्टेन्टको ट्रेन लाइन छ र त्यस पछाडिको यतातिरको सपोर्ट, यता सपोर्ट अनि यता पनि सपोर्टको यो एरिया अब कता छ त भन्नुहुन्छ भने 2490देखि 2530को एरिया छ। अब आइतबार मौद्रिक नीति केही पोजिटिभ आइदियो भने यसलाई पनि तोड्न सक्ने सम्भावना बजारमा बढेर गयो। तर बजार एक्सट्रिम ग्रिडमा छ, कुनै पनि बेला एउटा ठुलो अङ्कले करेक्सन आउन सक्ने सम्भावना पनि छ, त्यसलाई पनि हामी नकार्नु हुँदैन। तर मौद्रिक नीति कस्तो आउँछ भोलि, लगभग मौद्रिक नीति आउने सम्भावना बढेर गएको छ। मौद्रिक नीतिमा केही न केही पोजिटिभ कुरा आइदियो भने बजारले चाहिँ यो रेसिस्टेन्टलाई पनि नतोड्ला भनेर भन्न नसकिने अवस्था आयो। जुन हङ्ग्री अहिले लगानीकर्ताहरू देखिराखेका छन्, जुन कारोबार अहिले बजारमा परिराखेको छ, गत बुलको कारोबारलाई भेटाउन सुरु गरिसकेको छ। यसपालि चाहिँ यही बुलको सुरुवातमै 15 अरब भन्दा बढीको कारोबार परिसकेको छ, जबकि गत बुलमा टपमा 3200 पुग्ने बेलामा करिब 1.75 अरब जतिको कारोबार रकम परेको थियो भन्ने कुरा तपाईँलाई यादै होला। नयाँ लगानीकर्ताले पनि कुरा सुन्नुहोला भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म यो जुन हाईबाट हामीले एउटा फिबोनासी रेसिस्टेन्ट लाइन तानेका थियौँ, 1.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो भनेर हामीले पढ्छौँ थ्योरीमा। यो 2381लाई पनि आज मजाले बुलिस क्यान्डलसहित ब्रेकआउट गरेर माथितिर लम्किएको छ। अब यसको एक्सटेन्सन भयो भने 2.618सम्म जान्छ, जुन 2650 देखाइराखेको छ। यसरी हेर्दाखेरि बजार चाहिँ आक्रामक विष्णु बुलबाट अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। अब यो ट्रेन लाइन हामीले खिचेका थियौँ, यो ट्रेन लाइनलाई पनि आज ब्रेकआउट गरेको छ र अब बजारको गन्तव्य भनेको धेरै यतातिरको अब यो अवस्थामा बजार पुग्ने जस्तो देखिन्छ। ल हेर्नुहोस्, यतातिर एउटा रेसिस्टेन्ट छ, यो 2550देखि माथि नै जान सक्ने सम्भावना बढेर बजारमा गएको छ भन्ने कुरा यो फिबोनासीको रेसिस्टेन्ट, त्यसपछि यो ट्रेन लाइनबाट जानकारी गराइसकेपछि अब म अरू टुल्सबाट यो अवस्था के छ भन्ने सन्दर्भमा पिभोटबाट हेर्दाखेरि त अब R5लाई पनि तोडेर माथि गइसकेको छ। सुपर ट्रेन त पहिल्यै बाई सिग्नल दिएको भ्यालिडै छ। यता क्लाउडबाट पनि एकदमै एक्सट्रिम बुलिसमा छ बजार, यस्तो अवस्था देखाइराखेको छ। अब चुकुलको रेसिस्टेन्टबाट यसले 2444.55मा यसले रेसिस्टेन्ट देखायो। यो रेसिस्टेन्ट यताको क्यान्डलबाट यसले फर्मेट गरेको होला। त्यसै गरी ट्रेन लाइन पहिला नै ब्रेकआउट गरेको छ, सपोर्ट अब तलै देखाइराखेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि बजार पुरै बुलिसमय अवस्थाबाट गुज्रिराखेको छ भने अब हामीले आज साताको अन्तिम दिन भएको हुनाले साप्ताहिक रूपमा पनि आजको नेप्सेलाई विश्लेषण गर्न गइराखेका छौँ। विकमा पनि बलिन्जर ब्यान्ड मजाले फोकेर यो हप्ता मजाको बुलिस मरुबोजु क्यान्डलसहित, त्यो पनि बुलिस ग्याप अप सहित, बुलिस किकर सहित हप्तामा पनि बुलिस किकर क्यान्डल बन्दै यो हप्ता मात्र 219.71 अङ्कले बजार बढेछ। 9.97%ले नेप्से इन्डेक्स बढेको रहेछ भने बलिन्जर ब्यान्ड मजाले फुकेको छ। विकमा पनि पुरै बुलिसमय बजार भएको अवस्था देखिन्छ र विष्णुमय भएको अवस्था देखिन्छ भने आरएसआई पनि मजाले माथि गएको छ। डब्लु प्याटर्न बनाएर उठेको आरएसआई हो। अब विकको आरएसआई पनि 80तिर लम्कँदै गरेको अवस्था देखिन्छ। यो बियरमा यहाँभन्दा माथि जानै सकेको थिएन। अब बियर समाप्त भयो, बजारमा बुल सुरु भयो, आजको कारोबार रकमले पनि बुल सुरु भएको सङ्केत गरिसक्यो। अबको करेक्सन आउँदाखेरि मजाले उठाए हुन्छ। अब अहिले छुट्नु भएको साथीहरूलाई एउटा करेक्सन देला बजारले, त्यो बेलामा मजाले उठाए हुन्छ र एउटा बुलको लागि होल्ड गरेर राम्रा राम्रा कम्पनीहरू राख्दा हुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म यो साप्ताहिक एमएसिडीबाट विश्लेषण गर्दा एमएसिडीको बार हेर्नुहोस् त, यो हप्ता कति स्ट्रङ बार बनेको छ, भयङ्कर ठुलो बाइङ प्रेसर छ भन्ने यो बारले देखाइराखेको छ। र एमएसिडीको 12 डेज विकमा पनि 54.67मा पुगेको छ भने यता सिग्नल लाइन पनि 24.21मा पुगेको छ। विकमा पनि एकदमै स्ट्रङ बुलिसमा गइराखेको छ एमएसिडी भने यता विकमा चाहिँ यो स्टोकेस्टिक आरएसआईले यहाँ हुक बनाएर माथि उठेको छ। अब विकमा 100सम्म जान सक्ने सम्भावना हुन्छ। विकमा यो बियरमा नगए पनि बुलमा चाहिँ 100मै पुगेको हामीले देख्छौँ। यो 100मै पुगेर झरेको हुन्छ। त्यसकारण अब यसको यात्रा 100सम्मको हुन सक्ने प्रबल सम्भावना छ। यो सम्भावनालाई हामीले नकार्नु हुँदैन। यो बियरको हो, यो बियरको हो। बियरमा त यति पुगेको थियो भने अब बुलमा त स्टोकेस्टिक आरएसआई त 100मा पुग्छ। त्यसकारण अझै पनि बजार बढ्ने स्पेस छ भन्ने कुरा विकले देखाइराखेको छ भने यता यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट यतातिर डिस्ट्रिब्युसन भइराखेको थियो, अहिले एकुमुलेसन भएर अगाडि बढेको अवस्था देखिन्छ भन्ने कुरा विकबाट जानकारी गराइसकेपछि अब डेबाट म तपाईँलाई जानकारी गराउँछु। डेबाट पनि मजाले बलिन्जर ब्यान्ड फोकेर लगातार 3 दिनसम्म आक्रामक बुलिस किकर क्यान्डल बन्दै बजारले बन्द दिएको। आज 59.69 अङ्कले 2.52 अङ्कले बढेर 2400को स्ट्रङ रेसिस्टेन्सलाई पनि तोड्दै बजार अब 2500को लाइनतर्फ अगाडि लम्केको अवस्था बलिन्जर ब्यान्डले देखाएको छ। आरएसआई यो 85लाई पनि क्रस गरेर अगाडि बढेको अवस्था देखिन्छ र इतिहासमा 95सम्म पुगेको हामीले हिजो अस्ति पनि तपाईँलाई बार बार भनिराखेका छौँ। र जुनसुकै बुलको सुरुवातीमा आरएसआई आक्रामक रूपमा माथि जाँदो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोला। यसभन्दा अगाडि 1098बाट बजार बढेर 1669सम्म पुग्दाखेरि नि यस्तै गरी आरएसआई आक्रामक रूपमा अगाडि गएको थियो भन्ने कुरालाई हामीले नकार्न हुँदैन। यसपालि चाहिँ आरएसआईले चाहिँ 90देखि 95सम्मको यात्रा तय गर्ने अवस्था देखियो। किन भन्दा आज जुन हामीले एउटा एक्जिट पोइन्ट बनाएका थियौँ 80 to 85, त्यसलाई पनि क्रस गरेर 86.63मा आरएसआई पुगेको छ भन्ने कुरा राखिसकेपछि यता डेको एमएसिडीको लाइन पनि 71मा पुगिसकेको छ। सिग्नल लाइन 41मा बार लामा लामा भइराखेका छन्। आजको बार झन् लामो छ किन भन्दा आज आक्रामक रूपमा बजारमा बाई छ। 15 अरब 55 करोड जतिको कारोबार रकम परेको छ। यसबाट अगाडिको यो जुन हाई थियो यसलाई पनि तोडेर अगाडि बढिसकेको छ। यस्तो अवस्था यो एमएसिडीबाट एकदमै एकदमै ग्रिडी छन् लगानीकर्ता, बुलिस छन् र बजारमा विष्णु बुल चलिराखेको छ भन्ने सङ्केत एमएसिडीले देखाइराखेको छ भने यता स्टोकेस्टिक आरएसआई यहाँ गएर सुत्न सुरु गरेको छ, फेरि उठ्छ, हुक बनाउँछ र 100लाई टच नगरेसम्म झर्दैन। त्यसकारण स्टोकेस्टिक आरएसआईले पनि अब 100को यात्रा तय गरेपछि मात्र करेक्सन आउला कि भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था छ। र अब भोलि जुन मौद्रिक नीति आउने हल्ला छ, भोलि मौद्रिक नीतिमा केही न केही खुकुलो आउने सङ्केतबाटै आज बिग फिसरहरू भीषण रूपमा बजारमा प्रवेश गरेको अवस्था यो कारोबार रकमले देखाइराखेको छ। बिग फिसरहरूले भोलि कस्तो मौद्रिक नीतिको समीक्षा के अरे नीति आउँदैछ भन्ने कुरालाई काहीँ सङ्केत पाएर कहीँबाट सूचना लिक भएर नै आज यति ठुलो कारोबार रकम परेको छ र आज दिनभरि बजार ज्यादै अप एन्ड डाउन भयो। करिब 79 अङ्कलेसम्म बढेको बजारमा केही करेक्सन भएर फेरि सम्हालिँदै इन्ट्राडे करेक्सन हुँदै सम्हालिँदै इन्ट्राडे करेक्सन हुँदै सम्हालिँदै अगाडि बढेको हुनाले आउने हप्ता यदि मौद्रिक नीतिमा केही न केही पोजिटिभ कुरा आइदियो भने आउने हप्ता पनि विष्णु बुल जारी नै रहने भयो र अब 2500 पुगेपछि मात्रै करेक्सन हुने हो कि जस्तो अवस्था देखिन्छ। तर अलिकति एटेन्सन भएर बस्नुपर्ने अवस्थामा यो टेक्निकल टुल्सले देखाइराखेको छ र अहिले त टेक्निकल टुल्सलाई पनि लगानीकर्ताको मनोबलले फेल खुवाउँदै अगाडि बढेको छ। सबभन्दा ठुलो यो बजारको सेन्टिमेन्ट रहेछ। विष्णु सेन्टिमेन्ट यसरी बढ्यो कि बजारमा विष्णु पौडेल अर्थमन्त्री हुँदा बित्तिकै बजारले यति ठुलो आक्रामक रूपमा अगाडि लम्केको छ। ल 3 दिनमा बजार 70 अङ्कले बढ्यो, त्यसपछि 54 अङ्कले, आज फेरि लगभग 60 अङ्कले बढिसक्यो। एक दिन विष्णु पौडेल अर्थमन्त्री नियुक्ति भएको दिन क्लोजिङको महिना भएको हुनाले मात्रै घटेको थियो र विष्णु पौडेल अबका अर्थमन्त्री भन्ने त यहीँबाट हल्ला भएर यो विष्णु बुल हो। यहाँबाट जुन ग्याप अप क्यान्डल सहित यहाँ ओपन भयो, यो क्यान्डलदेखि अहिलेको क्यान्डलसम्म विष्णु बुल सुरु भएको र विष्णु पौडेलले यो सेन्टिमेन्टलाई क्याच गर्न सक्नुपर्छ है। विष्णु पौडेलजी, तपाईँ असल नेता हुने हो र लगानीकर्ताको नजरमा हाई हाई हुने हो भने यो जुन सेन्टिमेन्ट तपाईँले क्रिएट गर्नुभएको छ बजारमा, त्यो सेन्टिमेन्टलाई क्याच गर्ने गरी काम गर्नको लागि फेरि पनि मैले भिडियो मार्फत आह्वान गर्न चाहन्छु। यस्तो अवस्था आजको यो नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको एकदमै आक्रामक रूपमा बढेको ब्याङ्किङ सेक्टर अन्तर्गतको एउटा प्रभु ब्याङ्क लिमिटेडको हामी टेक्निकल र फन्डामेन्टल पनि हल्का जानकारी गराउँछौँ। यसको चाहिँ पब्लिक सेयर 11.54 करोड युनिट 49, 12.01 प्रमोटर सेयर छ। पेड अप क्यापिटल 23 अरब 54 करोडको यो ब्याङ्क हो भन्ने कुरा तपाईँले बुझ्नु होला। इपिएस 10.26 छ। डिस्ट्रिब्युबल इपिएसबाट जम्मा 0.94 छ, नेटवर्थ 142.60 छ, एनपिएल 4.81 छ, लगभग 5 बिलो नै छ एनपिएल। अब फोर्थ क्वार्टरमा एनपिएल घटाउन सफल होला पक्कै पनि। पी रेसियोबाट अन्डर भ्यालुमा छ, 20 भन्दा तल छ। पिबिबी रेसियोबाट पनि अन्डर भ्यालुमा छ। आरओई पनि ठिक ठिकै हो, 7.20 छ। फन्डामेन्टलमा पनि त्यति नेगेटिभ छैन थर्ड क्वार्टरको रिपोर्टलाई आधार मान्दाखेरि। अब यसको रिजर्भ के छ भनेर हेर्दाखेरि रिजर्भ चाहिँ घटेको रहेछ, 9 अरब 86 करोड यसको रिजर्भ रहेछ। रिटर्नेड अर्निङ पनि नेगेटिभ छ। डिपोजिटमा आक्रामक वृद्धि गरेको छ भने यता ब्रोकर प्रोबाट हेर्दाखेरि कुन ब्रोकरले सबभन्दा बढी होल्ड गरेको छ भन्दा 57ले 2,21,00,000 युनिट बाई गरेकोमा अझै पनि 76.47 केले चाहिँ अलिक बढी बेचेको जस्तो देखिन्छ। 38को पनि होल्डिङ रहेछ। 14, 6, 33, 59, 36, 48, 84, 62 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 58ले 78,496 किता किनेछ। 57, 38, 49, 50, 34, 45 लगायतका ब्रोकरको बाई रहेछ भने 17 नम्बरले 97,290 किता बेचेको रहेछ। 49, 32, 45, 54 लगायतका ब्रोकरको सेल रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा आज 58ले र 38ले भीषण बाई गरेको रहेछ भने 17, 32, 54ले सेल गरेको रहेछ, भीषण सेल पनि गरेको रहेछ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका विभिन्न फिचरहरू प्रयोग गरेर आउने बोलमा राम्रै काम गर्न खोज्दै हुनुहुन्छ, सेयर बजारबाट कमाउन खोज्दै हुनुहुन्छ भने यो चुकुललाई सब्सक्राइब गर्ने विचारमा हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो प्रभु ब्याङ्क ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले ब्याङ्किङ सेक्टरमा आज मजाको बुलिस क्यान्डल 80.49 अङ्कले ब्याङ्किङ सेक्टर बढेर 6.28%ले ब्याङ्किङ सेक्टर बढेको छ र आज इन्ट्राडेमा त यो लगभग 8% जतिले ब्याङ्किङ सेक्टर बढेको थियो र एउटा रेसिस्टेन्ट जोनमा यो पुगेको अवस्था देखिन्छ। 1350देखि 1400को एउटा रेसिस्टेन्ट छ। यो रेसिस्टेन्टलाई तोड्न सफल भयो भने फेरि नयाँ हाईतर्फ ब्याङ्किङ सेक्टर लम्कनेछ। त्यो हाई भनेको लगभग 1460देखि 1500कोमा यो ब्याङ्किङ सेक्टर पुग्न सक्ने सम्भावना छ। तल झऱ्यो भने अब यो ट्रेन लाइन माथिबाट आएको ट्रेन लाइन अबको के हुन्छ भन्दा सपोर्ट हुन्छ र अब यतातिर आउला भनेर हामीलाई लाग्दैन। 1235देखि 1260मा चाहिँ अर्को सपोर्ट हुन्छ भन्ने कुरा यसले रेसिस्टेन्ट 1 तोडेर रेसिस्टेन्ट 2मा पुगेको यसपालि एकदमै आक्रामक रूपमा ब्याङ्किङ सेक्टर यहाँबाट बढ्दै यो अवस्थामा आज एकदमै ठुलो बुलिस क्यान्डल मरुबुजु क्यान्डल फर्मेसन गरेर बन्द दिएको छ र ब्याङ्किङ सेक्टरमा मजाको बुल आज सुरु भएको छ। एकदमै लो प्राइसमा ब्याङ्किङ सेक्टरका सेयरहरू आएका थिए र अब मौद्रिक नीतिमा केही न केही पोजिटिभ कुरा आउने सङ्केतले आज अपरेटरहरू, बिग फिसरहरू ब्याङ्किङ सेक्टरमा लो प्राइसका कम्पनीहरूमा आक्रामक रूपमा बाई गरेको जस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा यो एआई चार्टमा आइसिएफसी लगायतका यस्ता कम्पनीहरू, एलबिबी, जिएलबिएस लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन्। जस्तै एसजिआइसी भन्ने कम्पनी बाई लिस्टमा रहेछ। सानीमा जनरल इन्सुरेन्सलाई बाई लिस्टमा देखायो, किन भन्दा यसको 575देखि 590मा सपोर्ट रहेछ, त्यो सपोर्टलाई त यसले हिजै तोडेको रहेछ। अब 575देखि 590मा बाई गर, त्यस पछाडि 680देखि 695मा सेल गर, 1:4.25, 1 रुपियाँ रिक्स हुँदै गर्दा 4 रुपियाँ 25 पैसा कमाउँछस् भनेर मजाले भनिदियो। र अब यसको यात्रा चाहिँ यो एसजिआई लगानीकर्ताहरूले के हेर्नु होला भने यसको यात्रा अब 680देखि 695सम्म पुग्न सक्ने सम्भावना। मजाको लङ लेग डोजी क्यान्डल आज यसले फर्मेसन गरेको छ। 635सम्म आजको हाई पुगेको रहेछ भने अब यसको यात्रा 680देखि 695 पुग्ने कुरा यो उसले देखाइराखेको छ भन्ने कुरा तपाईँलाई राख्न चाहेँ। अब सेल लिस्टमा परेका कम्पनीहरू 23वटा कम्पनी रहेछन्, यस्ता कम्पनीहरू सेल लिस्टमा छन् र तपाईँले यो मेरो लगानीको एआई चार्टलाई सब्सक्राइब गरेर यस्ता प्रकारका कति बेला बाई, कति बेला सेल, कति बेला स्टप लस, त्यो बाईको कति छ रिस्क र रिवार्ड भन्ने कुराको ज्ञान छैन, अवगत छैन भने यसलाई सब्सक्राइब गरेर यस्ता ज्ञान लिएर तपाईँले बाई कति बेला गर्ने, सेल कति बेला गर्ने भन्ने कुरा जानकारी लिन सक्नुहुन्छ। र तपाईँले यसलाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने त्यो हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब प्रभु ब्याङ्कको अवस्था के छ भन्ने सन्दर्भमा प्रभु ब्याङ्क आज एउटा रेसिस्टेन्ट जोनमा पुगेको रहेछ। 188देखि 192मा यता फेबोनासीको 0.618 पनि परेको रहेछ। क्यान्डलहरूको पनि त्यहीँनिर के परेछ भन्दा रेसिस्टेन्ट परेको रहेछ, अलिकति स्ट्रङै रेसिस्टेन्ट हो र आज यो मजाको बुलिस क्यान्डल बनाएर आक्रामक एकदमै भोल्युमसहित यसले बढेको छ। 9.51%ले यो कम्पनी आज बढेको छ। र अब यसको गन्तव्य फिबोनासीबाट हेर्दाखेरि 207सम्म देखियो, 0.786 क्यान्डलस्टिकबाट र फिबोनासीको 1बाट हेर्दाखेरि यसको यात्रा 220देखि 228सम्म जान सक्ने सम्भावना रह्यो र अब तल आउँदाखेरि यो कतिभन्दा 170 65 यसको के हुन्छ भन्दा सपोर्ट हुन्छ, यो 0.382 सपोर्ट हुन्छ। यताबाट खसेको एउटा ट्रेन लाइन पनि छ, त्यहीँनिर सपोर्ट, त्यो ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेको रहेछ। अब यताबाट हेर्दाखेरि यसको अवस्था के देखिन्छ भने ब्याक टेस्टिङ गरेर हेर्दाखेरि यतातिर यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट अनि यहाँ फेरि रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट को एरियामा आज गएर ठोकिएको रहेछ। एकदमै स्ट्रङ यो जोन रहेछ। कुन जोन भन्नुहुन्छ भने यो 188देखि 92सम्मको जोन एकदमै स्ट्रङ रहेछ, किनभने यता धेरैचोटि त्यहाँ सपोर्ट लिन खोजेको रहेछ। यसलाई ब्रेकआउट गर्यो भने यताबाट आएको यो जुन ट्रेन लाइन छ, यो हाई र यो हाईलाई आधार मानेर खिचिएको त्यसलाई त ब्रेकआउट गरेको रहेछ र तल आयो भने यही नै के हुन्छ त भन्दा यसको सपोर्ट हुन्छ। पहिला 180 सपोर्ट अनि 170देखि 68सम्मको सपोर्ट हुन्छ र यसलाई ब्रेकआउट गर्यो भने फेरि यसको यात्रा 228सम्म, 220देखि 28सम्म, किनभने यहाँ पनि त्यहीँ पुगेर खसेको छ, यता पनि त्यहीँ छ, यता सपोर्ट छ, यता सपोर्ट छ, त्यो एरिया यसको लागि हुनसक्छ भन्ने कुरा राख्न चाह्यो भने अब 1.618सम्मकै यात्रा तय गर्यो भने त 287सम्मको यात्रा यसले गर्न सक्छ। तर त्योभन्दा अगाडि धेरै अवरोधहरू, धेरै पहराहरू फोड्दै अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा यहाँबाट तपाईँलाई राखिसकेपछि अब अरूबाट हेरौँ, भोल्युम मजाले परेको छ आज, एकदमै पिल्लर छ, भोल्युमको पिल्लर। आक्रामक रूपमा बिग फिसरहरूले यो कम्पनीको सेयर आज उठाएका छन्। धेरै समयपछि यति आक्रामक भोल्युम यसमा परेको छ, एभरेज लाइनभन्दा धेरै माथिको भोल्युम परेको छ। आजको बढाइलाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ भने त पिभोटबाट हेर्दाखेरि R5 भन्दा माथि पुगेको छ। सुपर ट्रेनबाट पनि एकदमै बाई सिग्नल छ। अब यसको सपोर्ट हेर्दाखेरि यसको सपोर्ट देखाइराखेको छैन, रेसिस्टेन्ट पनि यसले देखाइराखेको छैन भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको यो नेप्सेको विश्लेषण, त्यसपछि ब्याङ्किङ सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको एउटा लो प्राइसको ब्याङ्क प्रभु ब्याङ्कको अवस्था कस्तो रहेछ भन्ने कुरा यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँलाई थाहा भयो होला। ब्याङ्किङ सेक्टरका जुन लगानीकर्ताहरू एकदमै पीडित भएर बसेका थिए, आजबाट एकदम ठुलो राहत र महसुस गर्नुभयो होला भन्ने आशा गर्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला। कम्तीमा 800-900ले लाइक गरिदिनुहोस्, 1000ले लाइक गरिदिनुहोस्, कम्तीमा 200 जतिले कमेन्ट गरिदिनुहोस् न, अनि पो हामीलाई अझ प्रोत्साहन मिल्नेछ, अझ हौसला मिल्नेछ। खोइ तपाईँहरूको कमेन्टै आउँदैन, लाइकै आउँदैन, लाइक गर्न कति कन्जुसाइ गरेको हो। जतिले हेर्नुहुन्छ लाइक गरेर छोडिदिनुहोस् न, कमेन्ट पनि गरिदिनुहोस्। कमेन्ट गर्ने फुर्सद छैन भने लाइक त गरिदिनुहोस् यार, तपाईँलाई के जान्छ र, यसो टक्क हान्नलाई के जान्छ। र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ, त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोस्। र हाम्रो यो युट्युब च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ र बेल बटनलाई क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनलाई क्लिक गरेर अगाडि बढिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।